धेरै मान्छेले अब पार्टीहरू सकिए भनेका म पनि अन्तर्वार्ता सुनिरहेको छु। के अनुभवको आधारमा, के प्रमाणका आधारमा, के विज्ञानका आधारमा बोल्नुभयो त्यो उहाँले जान्ने कुरा हो। तर पार्टीहरू त्यसरी सकिँदैन क्या, यिनीहरूको आफ्नै किचडा र खिचलो भयो क्या, आफ्नै खिचलो। बोला इन्द्र गए रहरै रहरमा, उनी बसेको अनौठो सहरमा, जब भेट भयो उन
बोलाइन्द्र गए रहरै रहरमा, उनी बसेको अनौठो सहरमा।
अनौठो सहर।
बडा सशक्त गीत। यस्ता दर्जनौँ गीत छन् जो तपाईँले लेख्नु भएको छ, सयौँ गीत छन्।
चित्त दुखायौ कि कसो, बोल्दा नि बोल्दिनौ नि, हिजोभन्दा आज निकै फरक देखिन्थ्यौ नि।
यो गीतकार र सङ्गीतकारको सम्बन्ध कस्तो हुँदो रहेछ दाइ? तपाईँको गीतमा अमर गुरुङले सङ्गीत गर्नुभएको छ, राजेशपाल राईहरूले तपाईँका गीतहरू गाएका छन्।
हुँदै हुँदै म चाहिँ चुकेको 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 भएको कारणले यी सबै गीतहरू मैले सङ्ग्रह गरेर रेकर्ड गर्न सकेका छैन। तर के भने मेरा गीतहरू अमर गुरुङले यो नेपालको म जतिको मोफसलमा बसेका मान्छे गीत सङ्गीतै कसैको गरेकै छैन, त्यो म मात्रै एउटा त्यस्तो भाग्यमानी मान्छे हो। अब त्यो गीत मैले रेकर्ड गर्न सकिरहेको छैन, मलाई परिस्थितिले अलिकति पेलिरहेको छ।
त्यो गीत शब्दमा भन्न सक्नुहुन्छ कुन गीत हो अमर गुरुङले सङ्गीत गरेको?
नघुमेको सहर छैन, नपुगेको गाउँ छैन, कस्तो माया लायो कुन्नी नदुखेको ठाउँ छैन। अहिलेको राजनीतिक कार्यकर्तै हेर्नुहोस्, अहिलेको सांसदै हेर्नुहोस्, अहिलेको यो मान्छे त के भनेदेखि यो त मोबाइलमा छ नि। काँडा मैदानको काँडा टेकेर उभिनुपर्छ क्या मान्छेले। एउटा मान्छे बन्नका लागि त तपाईँको अक्कर त कतिचोटि चढ्नुपर्छ र कतिचोटि पछारिनुपर्छ भन्ने कुरा त त्यो त चढ्नेहरूलाई ओर्लिनेलाई मात्रै थाहा छ नि। अहिले त तपाईँको मोबाइलबाट राज्य चलाउन खोजिरहेछ मान्छे त, अनि अब योसँग के कुरा गर्नु भने? राम्रो भन्नु के हुन्छ र पूर्णिमाको जुन भन्दा अर्को कुनै स्वर्ग छैन हाम्रो भेट हुनु भन्दा।
तपाईँका सबै गीतहरू एक से एक छन्, त्यो मैले यो मात्रै भन्न खोजेको होइन। तर
समाज चाहिँ के भनेदेखि एउटा विकासतर्फ लागिरहेछ। यो शान्तिपूर्ण क्रान्ति हो, यो यसलाई क्रान्ति भन्नै पर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति साहित्यकार, गीतकार, कवि गायत्री लम्साल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कवि, साहित्यकार यो देशमा कहाँ होलान् अहिले, के सोच्दै होलान् भन्ने ठुलो जिज्ञासा छ देशसँग। जब समाज अँध्यारोतर्फ जान्छ त्यसबेला मानिसहरूले स्रष्टाको, उसको सिर्जनाको आशा गर्छन् भनिन्छ। तपाईँको देखाइमा समाज अहिले उज्यालोतिर गइराखेको छ कि अँध्यारोतिर गइराखेको छ? स्रष्टाहरूको आवश्यकता समाजले कसरी महसुस गरेको पाउनुहुन्छ? समाज उज्यालोतिर जाँदैछ कि अँध्यारोतिर जाँदैछ बताइदिनुहोस् न।
समाज बडा गम्भीर प्रश्न आइलाग्यो होइन। समाज अहिले उज्यालोतिर जाँदैछ, त्यसैले त साहित्यकारहरूले आफ्नो सिर्जनाहरू कोर्या छैनन् नि। अहिले जति कोर्नु पर्ने थियो त्यो कोर्या छैनन्। किन भन्दाखेरि समाजले गति लिइरहेछ भन्ने कुरामा ढुक्क छन्। अब जब जब देश चाहिँ तपाईँको एउटा अँध्यारोतर्फ जान्छ त्यति बेला साहित्यकारहरू साह्रो चिच्याउँछ। त्यो राजनीतिभन्दा धेरै माथि उठेर साहित्यले चिच्याहट गर्छ, सडकमा आउँछन्, मञ्चमा जान्छन्, अनेकौँ गर्छन्, ती सिर्जनाहरू बाटबाटै चिच्याएर कराएर हिँडेका हुन्छ। तर अहिले त्यस्तो अवस्था छैन। अहिले यो नेपाल भन्ने राज्य चाहिँ अहिले उज्यालोतर्फ गइरहेछ। चेतनाको हिसाबले, साहित्यको हिसाबले, राजनीतिको हिसाबले, प्रयोगको हिसाबले समाज चाहिँ के भनेदेखि एउटा विकासतर्फ लागिरहेछ।
तपाईँको बुझाइ यो हुँदै गर्दा एउटा स्रष्टाका हिसाबले, एउटा गीतकारका हिसाबले, एउटा कविका हिसाबले, एउटा साहित्यकारका हिसाबले अहिलेको यो परिवर्तनलाई तपाईँले कसरी लिनुभएको छ? जुन खालको राजनीतिक परिवर्तन भयो नि, निर्वाचनद्वारा नै परिवर्तन भयो क्या, आन्दोलन पनि भयो, त्यसको जगमा भएको निर्वाचनले जुन खालको परिणाम दियो यसलाई पनि परिवर्तन भनेका छन् मानिसहरूले, परिवर्तन ठानेका छन् मानिसहरूले। तपाईँले यसलाई कसरी लिनुभएको छ?
यो परिवर्तनै हो, यो परिवर्तनै हो, यो शान्तिपूर्ण परिवर्तन हो, यो आन्दोलनै हो, यो क्रान्ति नै हो, यो शान्तिपूर्ण क्रान्ति हो, यो यसलाई क्रान्ति भन्नै पर्छ। अब यो परिवर्तन चाहिँ परिवर्तन चाहिँ हो, तर यसको यो संस्थागत हुन्छ कि हुँदैन भन्ने कुराको शङ्का मात्रै हो। यो परिवर्तन चाहिँ यसमा कुनै सन्देह छैन, यो कुनै सन्देह छैन। परिवर्तनको विषयमा चाहिँ यसमा सन्देह मान्नुपर्ने अवस्थै छैन। तर यसको प्लेट तल भूमि नभएको कारणले होइन, यसको भुइँ छैन। यो आन्दोलन त भयो, परिवर्तन पनि भयो, यो शान्तिपूर्ण आन्दोलनले एउटा परिवर्तनको दिशा पक्ड्यो पनि, तर के भने यसको भुइँ नभएको कारणले यो चाहिँ शङ्कास्पद छ। यो यसले चाहिँ राज गर्छ कि गर्दैन भन्ने कुराको मात्रै। कस्तो बीपी कोइराला जस्ता मान्छेहरूले कमान्ड गरेको व्यवस्था चाहिँ कमान्ड भएको छैन। इतिहासले त्यस्तो प्रश्न चाहिँ के भनेदेखि दिइरहेछ, निर्देश दिइरहेछ। हामीले त्यो कुराको चाहिँ हामीले अध्ययन गरिरहेछौँ, त्यो अनुभव छ, त्यस्तो घटना घटेका छन् भनेदेखि यसबाट चाहिँ राज्य व्यवस्थापन भइहाल्छ भन्ने कुरा त म आशा राख्दिनँ। तर के भनेदेखि अहिले पुस्ता हस्तान्तरण गर्ने हुने कुरामा र दिशानिर्देश गर्ने कुरामा चाहिँ राजनीतिक परिवर्तन नै हो।
तपाईँले यो परिवर्तन हो भन्दै गर्दा यो कस्तो खालको परिवर्तन हो? जसको जग थियो, जरासम्म सङ्गठन थियो, जरादेखि शिरसम्म सङ्गठन भएका, पार्टी सदस्यता भएका, 8औं लाख, 10औं लाख, 20औं लाख सङ्गठित सदस्यता भएका, समर्थक शुभचिन्तक भएका दलहरू बढारिएका छन्। र तपाईँले भन्नुभयो जग छैन, त्यही भएर गरी खाला कि नखाला भन्ने डर चाहिँ छ, परिवर्तन चाहिँ हो भनेर तपाईँले भन्दै गर्दा जरो भएका, जर बलियो जरा भएकाहरू चाहिँ पुरै हल्लिएका छन् अनि केही नभएको अगाडि आएर एउटा परिवर्तनको आशा जागृत गरेको स्थिति छ। भनेपछि यो दशौं लाख बिसौँ लाख सङ्गठित भएर जरा गाडेको चिज यसरी किन हल्लियो होला तपाईँको विचारमा?
नागरिकहरू पार्टीको ठेक्कामा भित्र चल्दैन क्या। पार्टी कार्यकर्ताले अहिले पनि भोट दिएका छन् नि, काङ्ग्रेसलाई पनि पार्टी कार्यकर्ताले भोट दिएका छन्, एमालेलाई पनि पार्टी कार्यकर्ताले भोट दिएका छन्, माओवादी नेपाली कम्युनिस्ट पार्टीलाई पनि कार्यकर्ताले भोट दिएका छन्। तर आम नागरिक मेरा यति हुन् भएर चौरमा चरेका गाईहरू सबै मेरा हुन् भएर चाहिँ के भने गाई त्यहाँ त चौरमा त घोडा चर्छ, भैँसी चर्छ, हाँस परेवा सबै चर्छन्, यी मेरा हुन् भएर गोठालाले भएर हुन्छ र हुँदैन नि। ती जाँदाखेरि आफ्नो भैँसी टाट्नमा के अरे गोठमै जान्छ, बाख्रो टाट्नमा जान्छ, हाँस खोरमा जान्छ, ती आफ्नो आफ्नो भरे जाँदा आफ्नो आफ्नो ठाउँमा जान्छन्, चर्न मात्रै उनीहरू त्यहाँ आएका हुन् क्या। अब त्यहाँ चाहिँ यी सबै मेरा हुन् भनेर देखाएर देखिँदैन। मान्छे के भनेदेखि यो व्यवस्थाभित्र मान्छेलाई आवश्यक यो लोकतन्त्रवादी यी पार्टी दलहरूले, यी पुराना दलहरूले छ्याप्पै नागरिकको मन जित्न नसकेको कारणले गर्दाखेरि यिनीहरूको आफ्नै किचडा र खिचलो भयो क्या, आफ्नै खिचलो होइन। खिचलो भइसकेपछि के भने नागरिकले एकचोटि हेरौँ नि त यो साह्रै यो भयो, कहिले सरकार बनाउने कुरा तस्करहरू आएर चाहिँ के भनेदेखि सरकार बनाइरहेको हुन्छ, मान्छे मार्ने इँटाभट्टा पोल्ने मान्छे सरकारमा भइरहेको हुन्छ, त्यो घिन लाग्यो नि त यिनीहरूलाई मान्छेहरूलाई। हामी कार्यकर्ताहरूलाई यसले खास फरक परेको छैन, तर नागरिक जो मतदाता हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो देख्दाखेरि पनि बडा वितृष्णा भयो क्या। त्यस कारणले गर्दा मतदान गर्नुभयो। यसको मतलब राजनीतिक पार्टीको अस्तित्वै सकियो भएर भन्नु चाहिँ फेरि त्यो कुरातिर चाहिँ म जान्न है, त्यो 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 हुनै नसक्ने कुरा हो। जस्तै तपाईँ त मिडियाकर्मी, तपाईँ त प्रश्न पनि गर्नुहुन्छ होला, धेरै मान्छेले अब पार्टीहरू सकियो भनेका म पनि अन्तर्वार्ता सुनिरहेको छु, के अनुभवको आधारमा, के प्रमाणका आधारमा, के विज्ञानका आधारमा बोल्नुभयो त्यो उहाँले जान्ने कुरा हो। तर पार्टीहरू त्यसरी सकिँदैन क्या। त्यसमा पनि यो मुलुकमा भएका लामोसम्म जोडिएर आएका पार्टीहरू तलदेखि चाहिँ के भने सबै मान्छेले सङ्घर्ष गरेर आएछ नि त। पार्टी सदस्य मात्रै होइन, त्यो भोटर्सले पनि सङ्घर्ष गरिरहेछ यो पार्टीभित्र। वितृष्णा भयो बाबा त्यसमा भने हालिदियो अर्कातिर भोट यसपालि, त्यो के जेल जानु पर्दैन थियो, नआए त रद्द हुँदैन थियो, उसलाई भोट हालिदिने के गाह्रो भयो, हालिदियो, भएको यति मात्रै हो।
ठिक छ, यो अहिलेको परिवेशको समीक्षा मैले यति नै गरेँ। अब तपाईँ एउटा साहित्यकार, त्यसमा पनि तपाईँको परिचय बलियो एउटा परिचय चाहिँ गीतकारको रूपमा छ। तीन तीनवटा गीत सङ्ग्रह प्रकाशित छन्, दर्जनौँ गीतहरू तपाईँका रेकर्डेड छन्, रेकर्ड गरिएका छन्, गाइएका छन्, सङ्गीत भएका छन्, सयौँ गीतहरू सङ्गीत भएका छन्। यो गीत लेख्ने स्रष्टाका निम्ति सबभन्दा कठिन कुरा चाहिँ के रहेछ?
गीत सुन्दाखेरि तपाईँको यसो राम्रो लाग्छ, गीत होइन, गीतका बाजा हालिसकेपछि, स्वर हालिसकेपछि गीत सुन्दा मजा हुन्छ, तर गीत लेख्न त्यति सजिलो छैन। कविता लेख्नुभन्दा धेरै कठिन छ गीत। गीत पनि एउटा घटना हो, एउटा घटना हो, त्यसलाई निश्चित शब्दभित्रको फ्रेमभित्र ती शब्दहरू अटाउनु पर्ने र त्यसको चाहिँ के भने उठान पनि हुनुपर्ने त्यहाँबाट, र त्यसको बैठान पनि त्यहाँ हुनुपर्ने। त्यो घटनालाई पनि सिम्बोलिक ढङ्गले त्यहाँ भएका घटनाहरू सबैलाई सम्बोधन गर्नुपर्ने सानो एउटा प्याराग्राफभित्र, र त्यो चाहिँ के भनेदेखि त्यसले एउटा सन्देश पनि दिनु पर्यो। त्यसैले यो गीत त्यति सजिलो छैन गीत लेख्न। अब मान्छे त के भनेदेखि गीत लेख्नलाई गीत भन्छन्, हल्का ढङ्गले त्यसलाई चाहिँ के भने बुझे जस्तो गरेर गर्छन्, तर गीत निकै कठिन छ साहित्यमा।
गीत वास्तवमा एउटा सशक्त चिज हो जसले समाजलाई, मान्छेका मन मस्तिष्कलाई एकैपटक तरङ्गित गर्न सक्छ।
गर्छ नि।
गीतले त्यो सामर्थ्य राख्छ। त्यस्तो शक्तिशाली चिज आजभोलि कसरी लेखिँदैछ, कसरी गाइँदैछ, यो गीतको ट्रेन्ड जुन आइराखेको छ नि, यसलाई तपाईँले कसरी लिनुभएको छ एउटा गीतकारका हिसाबले?
यो त हेर्नुहोस्, अब श्रोताहरू अनन्त अनेकौँ खालका श्रोताहरू छन् होइन, कोही ऱ्यापका छन्, कोही पपका छन्, कोही आधुनिकका छन्, कोही लोक आधुनिकका छन्, कोही लोकगीतका छन्, कोही दोहोरी गीतका छन्। यी अनन्त विधाभित्रका श्रोताहरू पनि हुनुहुन्छ। अब त्यो चलेकै छ। अब पहिले जस्तो गीतको क्वालिटी अथवा के केलाई त्यसलाई चाहिँ के भने लोकगीत कस्तो, आधुनिक गीत कस्तो भएर अहिले त्यसरी होइन, जे मन लाग्यो त्यही मिडियामा ल्याएर फ्याँकेको छ। त्यो अर्को ताली पिट्ने पनि छन्, नाच्ने पनि छन्। त्यसैले यो चाहिँ के भनेदेखि यसको संस्कृति चाहिँ बिग्रिएको छ, तर गीत त्यस्तो होइन।
ठ्याक्कै गीत कस्तो हुनुपर्छ एउटा गीतकारका हिसाबले तपाईँले भन्दा?
गीत तपाईँको अब लोक हो भनेदेखि त्यसले त्यो आफ्नो भूगोल होइन, आफ्नो भाषा, आफ्नो पहिचान सहित त्यसले बोल्नुपर्छ। यो भूगोलका गीतहरू लोक हुन्, आफ्नो संस्कृति बोल्नु पर्यो त्यसले। होइन भनेदेखि छाडा गीतका गीत शब्दहरू त्यस्तै उत्ताउलो भड्किलो आदि इत्यादिले त समाजलाई कहाँ पुर्याउँछ, पुर्याउँछ नि, त्यो त राम्रो भएन। त्यसैले गीत चाहिँ के भनेदेखि गीत श्लील हुनु पर्यो। गीत भनेको असाध्यै संवेदनशील हो क्या, संवेदनशील चिज हो, जस माध्यम संवेदनालाई छुने माध्यम हो गीत भनेको। र त्यसैले त्यो चाहिँ साह्रै श्लील हुनुपर्छ, साह्रै ऐना जस्तो छर्लङ्गै हुनुपर्छ त्यो
जस्तो तपाईँले गीत श्लील हुनुपर्छ, अश्लील हुनु हुँदैन र त्यो ऐना जस्तो छर्लङ्ग हुनुपर्छ भन्ने तपाईँले भन्दै गर्दा त्यस्तो गीत कस्तो हुन्छ भन्ने दर्शक श्रोतालाई लाग्न सक्छ क्या।
छर्लङ्ग।
एउटा तपाईँको त्यो तपाईँले जुन भन्नुभयो त्यस्तो गीत एउटा जाओस् न।
अब मैले त लेख्न सके सकिनँ, त्यहाँ अनि त्यो यसो कोर्याएको छु। या अब बोला इन्द्र गए रहरै रहरमा, बोला इन्द्र गए रहरै रहरमा, उनी बसेको अनौठो सहरमा, जब भेट भयो उनको र मेरो, अनि नाङ्गिएछु सबको नजरमा, बोला इन्द्र गए रहरै रहरमा।
बोलाइन्द्र गए रहरै रहरमा, उनी बसेको अनौठो सहरमा,
अनौठो सहर जब भेट भयो उनको र मेरो,
जब भेट भयो उनको र मेरो,
अनि नाङ्गिएछु सबको नजरमा।
अनि नाङ्गिएछु सबको नजरमा।
रसिली थिइन्द्र थियो नाता न्यानो, निरस बनेर भइछन् ओभानो, उडेछन् जीवनका अनगिन्ती रङ्ग, भो सम्झन्न केही म हुन्छु जसँग, बोला इन्द्र गए रहरै रहरमा।
बडा सशक्त गीत। यस्ता दर्जनौँ गीत छन् जो तपाईँले लेख्नु भएको छ, सयौँ गीत छन्। धेरै गीत मलाई पनि आउँदो छ तपाईँका गीत। रेकर्ड नभएका गीतहरू पनि मैले तपाईँको किताब सङ्ग्रह पढेर धेरै गीतहरू मलाई पनि आउँदछ। त्यसमध्ये चित्त दुखायौ कि कसो, बोल्दा नि बोल्दिनौ नि, हिजोभन्दा आज निकै फरक देखिन्छौ नि, यो गीत सुनाउन दाइ।
चित्त दुखायौ कि कसो, बोल्दा नि बोल्दिनौ नि, हिजोभन्दा आज निकै फरक देखिन्छौ नि, चित्त दुखायौ कि कसो।
दिनौ नि देखिन्छौ
मेरो अँधेरोमा तिमी जुन झलमलाउँथ्यौ, मेरो आँगनीमा तिमी फुल मगमगाउँथ्यौ। कसले कुरा लगायो कि आफै फिर्यो मन, आज मात्रै यस्तो हो कि जुनीभरि भन, चित्त दुखायौ कि कसो, नि बोल्दिनौ नि, हिजोभन्दा आज निकै फरक देखिन्छौ नि।
हो कि जुनीभरि भन, चित्त दुखायो कि कसो, बोल्दा नि बोल्दिनौ नि, हिजो भन्दा आज निकै फरक देखिन्छौ नि। यी कालजयी शब्दहरू छन् गायत्री दाई। मैले यो रेकर्ड नभएको गीत पनि मलाई आउँदछ, तपाईँको अर्को गीत पनि मलाई धेरै अरू गीतहरू पनि आउँछ। थुप्रै गीतहरू तपाईँका गीतहरू मैले रस मानेर पढेको छु। वास्तवमा थुप्रै गीतकारहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ। यो गीतकार र सङ्गीतकारको सम्बन्ध कस्तो हुँदो रहेछ दाइ? यो कस्तो अनुभव छ तपाईँको?
यस्तो हो गीत
गायक गीतकार र सङ्गीतकारको सम्बन्ध आपसमा कस्तो हुँदो रहेछ तपाईँको अनुभवमा?
होइन, त्यो यस्तो रहेछ कुरा चाहिँ के रहेछ भने शब्द राम्रो भइसकेपछि सङ्गीतकारले पनि जाँगर चल्ने र गायकले पनि राम्रो गाउने, त्यो फरक पर्छ। त्यसमा चाहिँ तपाईँको ऊर्जा हुन्छ क्या, ऊर्जै हुन्छ। तपाईँको शब्द बलियो भयो भनेदेखि शब्दले सङ्गीतकारलाई छोयो भने सङ्गीत पनि, सङ्गीतको क्रिएसन पनि शक्तिशाली गर्न सक्ने होइन। अब त्यो सङ्गीतको त्यो झङ्कारले छ्यासै गायकलाई छुने क्या। यो चाहिँ यस्तो अनन्यासी सम्बन्ध छ तिनजना मान्छेको, तिनजना मान्छे तिन चिजको चाहिँ भयङ्कर ठुलो सम्बन्ध छ। त्यो सम्बन्ध अनुसार चाहिँ काम हुने हो भने त सङ्गीत त कहाँ पुग्छ पुग्छ नि, गीत त कहाँ पुग्छ पुग्छ नि, कहाँ कुन हाइटमा पुग्छ पुग्छ। तर के हुन्छ भनेदेखि अब गीतकारले गीत लेख्छ, त्यो सङ्गीतकार खोज्दा खोज्दै दिक्क हुन्छ। अब सङ्गीतकार त्यो यो गीतको शब्द अनुसारको सङ्गीत गर्ने मान्छे खोज्नु पर्यो, अनि त्यो सङ्गीतमा आवाज दिने मान्छे खोज्नु पर्यो, यो जुटाउन सक्दैन क्या। र बिचरा आफ्नो त्यो शब्दहरू सबै बिग्रिरहेको हुन्छ। त्यो पनि छ समस्या।
त्यो समस्या छ। अब तपाईँका थुप्रै स्रष्टाहरूसँग उठबस छ तपाईँको, होइन? तपाईँको गीतमा अमर गुरुङले सङ्गीत गर्नुभएको छ, जसले मूर्धन्य सङ्गीतकार अमर गुरुङले सङ्गीत गर्नुभएको छ।
धन्यवाद।
राजेशपाल राईहरूले तपाईँका गीतहरू गाएका छन्, थुप्रै गायकहरूले तपाईँका गीतहरू गाएका छन्, तर तपाईँ चाहिँ ओझेलमै हुनुहुन्छ। के भएको यस्तो? तपाईँका गीत थुप्रैले गाएका छन्। सुनिता थेकिमको गीत त्यति चर्चित छ, तपाईँको गीत उनले पनि गाएकी छिन्। यति धेरै स्रष्टाहरूले तपाईँका गीत गाएका छन्, गीतका गायकहरूले एउटा खालको परिचय निर्माण पनि छ, तर तपाईँ चाहिँ यति सशक्त गीतको गीतकार, तपाईँ आफ्नै चाहिँ परिचय छ, तर आम रूपमा तपाईँ गुमनाम जस्तै हुनुहुन्छ। यो कारण के रहेछ?
यस्तो पनि यस्तो अब गीत चाहिँ तपाईँको लेखेर मात्रै राखेर बाहिर एक्सपोज भइरहेको छैन, मान्छेले थाहा पाएका छैनन्।
यस्तो किन हुन्छ?
यो गीतकार हो भन्ने कुरा थाहा पाएका छन् मान्छेले, मलाई थाहा पाएको छ। कृष्ण हरि बरालले, दिनेश अधिकारी सरहरूले होइन, कालीप्रसाद रिजालले, उहाँहरूले यो मान्छे राम्रो गीत लेख्छ भन्ने कुरो पनि थाहा छ। बुलु मुकारुङलाई पनि यो मान्छेले गीत लेख्छ भन्ने पनि छ। गीतकारहरू जस्तै धेरै गीतकार चिन्नुहुन्छ,
स्रष्टाहरूले चिन्छन् आम रूपमा, राष्ट्रिय रूपमै ख्यातिप्राप्त स्रष्टाहरूले तपाईँलाई राम्रो चिन्नुहुन्छ, तर
चिन्नुहुन्छ, उहाँहरूले चिन्नुहुन्छ। तर म बजारमा मार्केटमा किन आउन सकिरहेको छुइनँ भन्दाखेरि पहिलो कुरा त एउटा गीत रेकर्ड गर्नलाई पैसै थुप्रो लाग्छ, 2-2.5 लाख रुपियाँ लाग्छ। अहिले म अनेकौँ पारिवारिक पेचिलो अवस्थामा छु त्यो कारणले गर्दा अब मेरो श्रीमती नै बिरामी भएर एक वर्षदेखि म क्यान्सरको उपचार गरिरहेको छु, त्यसमै 50-60 लाख रुपियाँ खर्च भइरहेको छ। छोराछोरी पढाउनलाई त्यहाँभन्दा अगाडि लागेँ। अहिले चाहिँ के भनेदेखि यस्तो खालको एउटा ऊ भएकोले त्यहाँभन्दा अगाडि बुवालाई क्यान्सर भयो, त्यहाँ उपचारमा लागेँ। हुँदै हुँदै म चाहिँ चुकेको चुके चुकेको चुकेको भएको कारणले यी सबै गीतहरू मैले सङ्ग्रह गरेर रेकर्ड गर्न सकेको छैन। तर के भने मेरा गीतहरू हराउने अवस्था चाहिँ छैन। मैले पुस्तक प्रकाशन गरेको छ, त्यसमा समावेश गरेको छु। इनकेस म मरिगएछु भने पनि भोलि मेरो त्यो सङ्ग्रहबाट कुनै न कुनै गायकहरूले चाहिँ के भनेदेखि गीत गाउनुहुन्छ भन्ने कुरा यसमा मलाई शङ्का छैन।
भनेको अहिले जति गाइएका छन् नि, ती गाइएका गीतहरू आफ्ना तपाईँका शब्दहरूलाई कति न्याय भएको छ भन्ने लाग्छ तपाईँलाई अहिलेसम्म जति गाइएका छन्?
हजुर, होइन, यस्तो त्यति धेरै गायकले मैले दिएको पनि छुइनँ होइन। त्यो चाहिँ के भनेदेखि गाएको छ,
जस्तो राजेश पायलले गाएको छ, सुनिता थेगिमले गाएको छ, लीला राईले गाएको छ, होइन, अरू थुप्रै गायकहरूले गाएका छन्।
लीला राईले गाएको छ, अरू थुप्रै छन् गाएका छन्। अमर गुरुङले सङ्गीत गर्नुभएको गीत त मैले रेकर्ड गर्न सकेको छुइनँ भनेपछि त्यो त मेरो ठुलो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अमर गुरुङले यो नेपालको म जतिको मोफसलमा बसेका मान्छे गीत सङ्गीतै कसैको गरेकै छैन। त्यो म मात्रै एउटा त्यस्तो भाग्यमानी मान्छे हो। अब त्यो गीत मैले रेकर्ड गर्न सकिरहेको छैन, मलाई परिस्थितिले अलिकति पेलिरहेको छ।
त्यो गीत शब्दमा भन्न सक्नुहुन्छ कुन गीत हो अमर गुरुङले सङ्गीत गरेको?
सक्छु नि, किन सक्दिनँ।
भन्नुहोस् त कुन गीत हो, सुनाइदिनुहोस् दर्शक श्रोतालाई।
नदेखेको सहर छैन, नघुमेको सहर छैन, नपुगेको गाउँ छैन, कस्तो माया लायो कुन्नी नदुखेको ठाउँ छैन। एउटा भएको मुटु पनि जल्ने हो कि जस्तो लाग्छ, छातीभरि हाहाकार चल्ने हो कि जस्तो लाग्छ, मलम लगाऊ भने पनि देखिएको घाउ छैन, कस्तो माया लायो कुन्नी नदुखेको ठाउँ छैन।
कस्तो माया लायो कुन्नी नदुखेको ठाउँ छैन।
यो सङ्गीत गर्नुभएको थियो, उहाँ पनि खस्नुभयो, कता कता के के भयो।
उहाँ यो सङ्गीत गर्नुभयो, अधुरै रह्यो तपाईँको गीत, सङ्गीत छँदैछ।
अरूले छ नोटेसन छ, सबै छ। झुमाले गाउनु भन्ने हाम्रो सल्लाह पनि भएको हो, झुमा देवानले, झुमा लिम्बूले होइन। झुमा लिम्बू पनि जिउँदैछिन्, म पनि जिउँदैछु, नोटेसन पनि छ। मात्रै म चाहिँ के भनेदेखि आएर त्यो गरौँ भनेर त्यो प्रोग्राम लिएर आउन सकिरहेको छैन, त्यो त्यति मात्रै हो।
ठिक छ, त्यसले पनि एक दिन समय पाउँछ, जुर्ला, त्यो अवश्य समय जुर्ला होइन।
अवश्य अवश्य यो प्राथमिकतैमा छ।
अब गायक दाइ, यो गीतको प्रसङ्गमा कुरा गर्नु जटिल छ, विषय विज्ञताका हिसाबले सबै कुराले जटिलता छ मलाई पनि कुरा गर्नलाई, तर पनि तपाईँसँग भेट हुँदा यो कुरा गर्नै पर्ने पनि भइराखेको छ। यो गीत कसरी लेख्नुहुन्छ तपाईँ? यो गीत लेख्ने निश्चित समय, गीत लेख्ने कुनै घटना, कस्तो अवस्थाले तपाईँलाई गीतमा प्रेरित गर्छ यो बताइदिनुहोस्।
देख्दा हिँड्दा हिँड्दै लेखिहालिन्छ नि गीत, हिँड्दा हिँड्दै यसो एउटा बिम्ब काहीँ नजरमा पऱ्यो भनेदेखि, एउटा घटना सम्झनामा आयो भनेदेखि त्यो त्यसै उसैको त्यसलाई त्यो माइन्ड मेकअप गरिराखो, त्यो बाटोमा यात्रा गर्दा पनि त्यसको माइन्ड मेकअप भइरहेको हुन्छ, उहाँ गएपछि लेखिन्छ। त्यो 5 मिनटमा लेखिन्छ गीत तपाईँको। यो मैले दुई मिनटमा लेखेको गीत होला, यो म सुनाउँछु तपाईँलाई। मेरै लागि गोधुलीले नजर दिए हुन्थ्यो,
मेरै लागि गोधुलीले नजर दिए हुन्थ्यो।
मेरै लागि गोधुलीले नजर दिए हुन्थ्यो, उनी आउने दिन रात नपर्दिए हुन्थ्यो, मेरै लागि गोधुलीले नजर दिए हुन्थ्यो। आँखैबाट कति मिठा गर्थ्यौ होला बात, आँखैबाट कति मिठा गर्थ्यौ होला बात, नपिएरै बेहोसीको लाग्थ्यो होला मात, दोभानमा भेटिएको हामी भँगालो हौँ, दोभानमा भेटिएको हामी भँगालो हौँ, टाढैबाट कसिएको न्यानो अगालो हौँ, मेरै लागि गोधुलीले नजर दिए हुन्थ्यो।
अँगालो। बडा सुन्दर गीतहरू रचना गर्नुभएको छ। यी गीतहरू सबै रेकर्ड हुन पाए गाइन सके क्या ठुलो एउटा प्राप्ति गर्थ्यो होला नेपाली गीत सङ्गीतले भन्ने मलाई पनि लाग्छ व्यक्तिगत रूपमा।
धन्यवाद,
त्यो दाइलाई शुभकामना पनि छ,
धन्यवाद।
यस्तो मौका जुरोस् कि यी सबै गीतहरू गाइन सकुन्, गाइउन् भन्ने कामना पनि छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँलाई लागेको मनपर्ने गायक, यो चाहिँ शक्तिशाली गीत लेख्ने मान्छे हो होइन, हुन्छ नि त्यस्तो, अरू अरू स्रष्टाहरूको पनि तुलना गर्दा विगतका गीतकारहरू र आज लेखिएका गीतहरूमा तुलना गरेर हेर्दा तपाईँ शक्तिशाली गीतकार, तपाईँको नजरमा यो देशमा शक्तिशाली गीतकारहरू को को हुनुहुन्छ तपाईँको त्यस्तो देखाइमा?
थुप्रो हुनुहुन्छ नि त्यो त थुप्रै गीतहरू। अब अहिले एकदम स्थापित कलाकार के अरे लेखकहरू अब त्यस्तो जस्तै शिवशङ्कर थापाले लेख्नुभयो भन्तिन मेरी उनी मेरो पाइला नटेकिदिनु भन्ने, त्यो दीप श्रेष्ठ दाइले गाउनुभयो होइन। यस्ता यस्ता गीतकारहरू असाध्यै शक्तिशाली गीतकार थुप्रै हुनुहुन्छ। अब यो मैले यहाँ कसैको नाम लिनुभन्दा पनि धेरै मान्छे चाहिँ के भने अजम्बरी गीत लेख्ने मान्छेहरू थुप्रो हुनुहुन्छ।
तर युवा पिँढी चाहिँ किन यो गीततिर त्यति आकर्षित छैन कि छ तपाईँको देखाइमा?
होइन, यस्तो यस्तो गम्भीर गीतहरू त लेख्दैन अहिलेको पिँढीले। अहिलेको पिँढीले यो मान्छेको संवेदना छुने गरेका गीतहरू चाहिँ लेख्दैन होइन, आउमै ऊ छ। अहिलेको पिँढी तपाईँको यो अहिलेको राजनीतिक कार्यकर्तै हेर्नुहोस्, अहिलेको सांसदै हेर्नुहोस्, अहिलेको यो मान्छे त के भनेदेखि यो त मोबाइलमा छ नि। काँडा मैदानको काँडा टेकेर उभिनुपर्छ क्या मान्छेले। एउटा मान्छे बन्नका लागि त तपाईँको अक्कर त कतिचोटि चढ्नुपर्छ र कतिचोटि पछारिनुपर्छ भन्ने कुरा त त्यो त चढ्नेहरूलाई ओर्लिनेलाई मात्रै थाहा छ नि। अहिले त तपाईँको मोबाइलबाट राज्य चलाउन खोजिरहेछ मान्छे त, अनि अब योसँग के कुरा गर्नु भने यसले त यो त कहिले मान्छे हुन्छ होला भन्ने ऊ छ क्या। राम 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 के कुरा गरे यो त अचम्म छ नि यहाँभित्र। अहिले त ए
अहिले त मान्छे रिलमा पुग्यो, टिकटक रिलमा छ
त तपाईँको त्यो टिकटकमा नाच्न त उसँग कम्मर छ, तर टिकटकमा आउने गीत चाहिँ कसरी जन्मियो भन्ने कुरा सोचेको छ त्यसले। नाच्न त कम्मर छ, भाव मर्काइन्छ, केही फरक परेन। तर त्यो त्यतिको उसलाई उसको शरीरमा ऊर्जा ल्याउने त्यो गीत, भाइब्रेसन ल्याउने त्यो गीतका लागि एउटा स्रष्टाले कति लेखो होला, कति पढो होला, कति घोप्टिएर त्यो शब्दलाई उ गर्यो होला। त्यहाँ दुःख छैन, त्यहाँ चेत छैन, त्यहाँ चेत खर्च भएको छैन, त्यहाँ त्यो सजिलो छ। त्यहाँ त चेतना खर्च भएको छ बाबा, मस्तिष्क खर्च भएको छ। मान्छे पटक पटक चाहिँ के भनेदेखि फड्को भएको छ त्यो लेख्दाखेरि, त्यहाँ आइपुगेको छ। तर ऊ के गर्छ भन्दा कम्मर मर्काइदिन्छ, ए गर्छ। समस्या त्यो हो अहिलेको।
अहिलेको समस्या। तपाईँको अर्को गीत पनि मलाई खुब मन परेको, मलाई त्यो सङ्ग्रह पढ्दाखेरि पढिसक्दा मलाई नै आउँदो भएको, छोएको, त्यसरी छोएको गीत छ। राम्रो भन्नु के हुन्छ र पूर्णिमाको जुनभन्दा, राम्रो भन्नु के हुन्छ र पूर्णिमाको जुनभन्दा, अर्को कुनै स्वर्ग छैन हाम्रो भेट हुनुभन्दा। यो गीत हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न, तपाईँको यो गीत जो मैले एक अरब पढेँ,
म अब तपाईँलाई बरु सम्झना रहेछ, मलाई नै यो सम्झना छ कि छैन होइन। राम्रो भन्नु के हुन्छ र पूर्णिमाको जुन भन्दा अर्को कुनै स्वर्ग छैन हाम्रो भेट हुनु भन्दा। देख्नलाई त गाह्रो हुन्थ्यो आफ्नै हातले छुन पायौँ, देख्नलाई त गाह्रो हुन्थ्यो आफ्नै हातले छुन पायौँ, एक अर्कामा न्यानोसँग लुटुपुटु हुन पायौँ, एक अर्कामा न्यानोसँग लुटुपुटु हुन पायौँ। बिर्सेछु यस्तै।
अरू थप यति सुनाइदिनु भयो, यो पनि गजब लाग्यो, यो मलाई एकदम छोएको हो तपाईँको गीत। तपाईँका सबै गीतहरू एक से एक छन्, त्यो मैले यो मात्रै भन्न खोजेको होइन, तर त्यो रेकर्ड गरिएको छैन, सङ्गीत गरिएको छैन, पुस्तक पढ्दा मात्रै पनि यति कण्ठस्थ भयो भने त्यो गाउँदा कस्तो होला भन्ने मलाई लागिरहन्छ होइन।
होइन, धेरै मेरो किताब पढ्नु भएको छ ज्योतिजी।
मलाई त्यो लागिरहन्छ। मैले त्यो दाईको किताब तिनैवटा सङ्ग्रह अत्यन्तै खोजेर त्यो अध्ययन गरेको छु, पढेको छु। भन्दा बढ्ता हुन्छ जस्तो लाग्छ, तर यो गायत्री लम्सालका गीत पढिएन भने जीवन अधुरै हुन्छ होला जस्तो लाग्छ मलाई मान्छेको
त्यस्तो पनि होइन, तर
अनुभूति नि, मलाई मेरो अनुभूति त्यस्तो छ।
त्यो के भनेदेखि म गीत बुझेकै मान्छे हुँ। लेखाइ कहिलेकाहीँ तपाईँको सबै गीतहरू हाराहारीमा अब्बल दर्जाका हुँदैनन् होइन, तर पनि गीतको मामलामा चाहिँ म अलिअलि गीत बुझेकै मान्छे हो। मलाई त्यत्तिकै मैले बहकिएर वा कसैको लैलैमा लाएर वा कुनै कुनै एउटा प्रेमिका वा केही कसैको सम्झना वा उमेरको अमत्याइ यी सब कुरा होइन। म बुढो पाकै मान्छे हो अब होइन, 57-58 वर्ष मान्छे भएँ। मैले चाहिँ के भनेदेखि उमेर सकिएपछि म तरुणबाट उता लागिसकेपछि नै म गीत लेख्न सुरु गरेको भएको हुनाले मैले बुझेरै गरेँ। उमेरमा त सबै गीतकार हुन्छन् होइन, 18-22 मा त सबै गीतकार हुन्छन् एकचोटि, तर त्यसपछि हुने गीतकार चाहिँ गीतकार हुन्छ, ऊ चाहिँ लेखक हुन्छ। उसले जे प्राप्त गर्नका लागि ऊ गीतकार भएको थियो त्यो प्राप्त गरिसकेपछि ऊ सकिन्छ गीत उसको होइन। तर जो गीतकार हुने हो ऊ चाहिँ के भनेदेखि छाता टेकेर हिँडुन्जेलसम्मै, लौरो टेकेर हिँडुन्जेलसम्मै उसले घोटिरहन्छ, ऊ चाहिँ गीतकार हो। म चाहिँ मेरो पाटो अब मैले बाटो लिइसकेको हुनाले गीतको विषयमा अलिअलि बुझ्छु, त्यसैले तपाईँलाई मेरो गीत राम्रो लागेकोमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अर्को तपाईँको गीत छ बेहोसी, मैले ठ्याक्कै त्यो होसै थिएन मेरो, होसै थिएन मेरो भन्ने तपाईँको जुन गीत छ नि त्यो सुनौ न, दर्शक श्रोताहरूले पनि सुन्ने अवसर पाउनुहुन्छ।
ए सम्झना दियो ठुलो सजाय दोषै थिएन मेरो, दियो ठुलो सजाय दोषै थिएन मेरो, यस्तो पिए कि मैले होसै थिएन मेरो, यस्तो पिए कि मैले
दोषै थिएन कि मैले होसै थिएन मेरो, त्यो पिएँ कि मैले होसै थिएन मेरो,
होसै थिएन मेरो।
राम्री थियौ त के भो
राम्री थियौ त के भो चोरेर लान्न थिएँ म, राम्री थियौ त के भो चोरेर लान्न थिएँ म, तिम्रै मुटुमा झिल्को जोरेर जान्न थिएँ म, निराश निराश थिएँ म जोसै थिएन मेरो, यस्तो पिए कि मैले होसै थिएन मेरो।
जोसै थिएन मेरो, कि मैले होसै थिएन मेरो। साह्रै राम्रो गीत, मैले यो सङ्ग्रहमै पढेको थिएँ जस्तो लाग्छ, सङ्ग्रहमै छ यो गीत। तपाईँले अरू थुप्रै राजनीतिक जागरणका गीतहरू पनि लेख्नु भएको छ, किसानका गीत लेख्नु भएको छ, राजनीतिक जागरणका गीत लेख्नु भएको छ, वर्गविहीन समाजको कल्पना गरेर त्यो वर्गका निम्ति पनि गीत लेख्नु भएको छ। आज जुन वर्गका निम्ति लडियो, जुन वर्गका निम्ति गीत लेखियो, जुन वर्गका निम्ति चाहिँ सङ्घर्ष गरियो, त्यो सङ्घर्ष गरेको शक्ति, त्यो रगत पसिना त्याग सम्पूर्ण बलिदान सबै गरेर आर्जन गरेको त्यो पुँजी आज एउटा हुन्डरीले उडाइदिएको छ। मैले राजनीतिक रूपमा भन्न खोजेको।
ठिक छ।
कस्तो लाग्दो रहेछ त्यस्तो हुँदा?
यस्तो हो ज्योतिजी, अब म आज बानेश्वरको तपाईँको यो भृकुटी सञ्चार प्रणालीमा अन्तर्वार्ता दिइरहेको छु होइन। नेपाल अधिराज्यको संसद भवन यहाँ तलतिरपट्टि छ र म यो पश्चिमपट्टि सडकको किनारमा भएको अफिसमा म अन्तर्वार्ता दिइरहेको छु। आज मलाई यहाँसम्म कसले ल्यायो त भन्दाखेरि मेरो चेतले ल्यायो।
तपाईँसँग मलाई कसले जोडायो भन्दा मेरो चेतनाले जोडायो। यो चेतनाको अभिवृद्धि कहाँबाट भयो भन्दाखेरि म त्यो वर्गीय आन्दोलनमा लागेकै कारणले आज म यहाँ आएँ नि। म मेरो पार्टी सकियो अथवा मलाई कम्युनिस्टहरूले धोका दिए भन्ने कुरामा मलाई रत्तिभर गुनासो छैन। म आज जे बने एउटा मान्छे सङ्घर्षबाट धेरै कुराबाट गुज्रेर आउनु पर्थ्यो र मान्छे हुनु पर्थ्यो उसले अनेकौँ चिजहरूबाट। त्यो मान्छे बनाउने कुरामा मलाई त्यो पार्टीहरूले जुन एउटा भारी बोकाइदिए र म मान्छे भएँ, त्यो म मान्छे भएको मलाई अनुभूति भइरहेछ। अब राज्यको दोहन गर्ने कुरामा, लुटपाट गर्ने कुरामा, खाना पाउने कुरामा पाइएन होला, त्यो आफ्नै ठाउँमा छ होइन।
त्यसो गर्नु पनि नपरोस्।
त्यस्तो गर्न पनि नपरोस्, त्यस्तो चिन्तन पनि हुँदैन यो खालको मान्छेहरूसँग। हामी जस्तो मान्छेहरूसँग राज्य लुटेर अर्को आँसु झारिरहेछ, आफूले चाहिँ के भनेदेखि छोराछोरीका निमित्त ठुला ठुला महल र गाडी घोडाका सपना बुन्न हामी सक्दैनौँ पनि। यो चाहिँ के भने यो स्रष्टाहरूले त्यति तल ओर्लिन्छ जस्तो मलाई लाग्दैन। उसको हृदय नै हुँदैन त्यस्तो, र उसको इन्द्रिय पनि त्यो खालको हुँदैन क्या, उत्तेजित इन्द्रिय नै हुँदैन उसको। त्यसैले मलाई लाग्छ अहिले मलाई त्यो कुरामा त पश्चाताप फिटिकै छैन होइन। तर के भने जो राजनीतिमा लागेका छन्, राजनीतिलाई पेसा बनाएर लागे, जो मान्छे चाहिँ के भने कुटिल ढङ्गले आफ्नो परिवारलाई धनी बनाउने सपना बुनेर जो लागेका छन् उनका निमित्त त ठिकै छ नि त यो। त्यो त राजनीति त के भनेदेखि एउटा वर्गलाई छुने गरी उसको सिद्धान्त हुन्छ, उसको विचार हुन्छ, उसको व्यवहार हुन्छ, त्यो सिद्धान्तले त्यो मान्छेलाई छुनुपर्छ, त्यो मान्छेले अपनत्व बोध गर्नुपर्छ।
त्यसका लागि जस्तोसुकै आँधी आए पनि अटल रूपमा उभिन्छ।
त्यो
सिद्धान्तनिष्ठ मान्छे, निष्ठापूर्वक उभिने मान्छे उभिन्छ।
केही फरक पनि पर्दैन। यसमा मलाई
अब लुटपाट अन्धकारमा चाहिँ अन्धकारमा लामो हात गर्नेहरू त आत्तिन्छन्, अब
त्यो आत्तिन्छ होइन, त्यो आत्तिसक्यो, त्यो कति त भागिसक्यो, त्यो भागि नै सक्यो नि, त्यो भाग्छ,
भागिसक्यो। तर परिवर्तनको बाटो रोकिँदैन, अगाडि जान्छ भन्ने कुरा हो।
रोकिँदैन। त्यो के भने निरन्तर लागिरहनुपर्छ।
हवस् गादी दाई, धेरै पछि तपाईँसँग भेटेर कुराकानी गर्न पाइयो। जाँदा जाँदै तपाईँकै गीत मार्फत राम्रो भन्नु के हुन्छ र पूर्णिमाको जुनभन्दा अर्को कुनै स्वर्ग छैन हाम्रो भेट हुनुभन्दा।
कति
तपाईँ कहाँबाट यहाँ आउनुभयो, मैले कहाँबाट तपाईँलाई यहाँ आउनुहोस् भनेर निम्तो गरेँ, चिन्जान भयो। तपाईँ कहाँको म कहाँको, तर हाम्रो भेट भयो। स्वर्ग भनेको यही हो भन्ने जुन तपाईँको गीतले भनेको छ, यो गीतको मर्मलाई नै यो भेटघाटको मर्म पनि छोडेर यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, मलाई पनि यो यत्रो ठुलो मिडियामा तपाईँले एउटा साना मेरा आफ्ना भावनाको कुरा र संसारभरि राख्न चाहिँ के भनेदेखि एउटा मौका प्रदान गर्नुभयो। म तपाईँ लगायत यो युनिट सबैलाई भृकुटी सञ्चार प्रा.लि.लाई म हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि फेरि यस्तो चाहिँ मलाई यो सौभाग्य प्राप्त हुँदै जाओस्। यहाँलाई पनि धेरै धेरै शुभकामना छ।